यहाँ अब एसबिआईको नयाँ ब्रान्च हाम्रो रङ्गलीमा खोलेको छ हो। यो हाम्रो पाक्योङको फोर्थ ब्रान्च हो जुन चाहिँ यहाँ नयाँ खोलिँदैछ। आज 22 तारिक हाम्रो इनोग्रेट गर्नुभएको छ हाम्रो सिजिएम सरले, श्री सत्येन्द्र कुमार सिंह। अब यो जग्गा चाहिँ अहिले यहाँ जग्गामा अहिले ब्रान्च नभएकोले गर्दा धेरै साह्रो परिरहेको थियो यहाँ पब्लिकहरूलाई हो। त्यसको लागि पब्लिकहरू चाहिँ या त पाक्योङ जानु पर्थ्यो या त रम्फू जानु पर्थ्यो। तर अब यहाँ रङ्गलीमा यो ब्रान्च खोलेकोले गर्दा अब यहाँको जनतालाई धेरै सजिलो हुने भयो। तपाईँहरू आउनुहोस्, अब यो फुल फङ्सन भइसकेको छ हो। एटिएम पनि इन्स्टल हुँदैछ, तपाईँ पासबुक प्रिन्टरहरू सबै बाहिरै छ। तपाईँलाई त any time passbook print, any time 24 hours तपाईँ एटिएम युज गर्न सक्नुहुन्छ। अनि ब्रान्च चाहिँ फुल्ली फङ्सन भइसकेको छ अब हो। तपाईँ अब केही सुविधाको लागि सबै सुविधा तपाईँले यो ब्रान्चबाट पाउनुहुन्छ। तपाईँलाई अगर अकाउन्टहरू पाक्योङमा, रम्फूमा अरू जहीँ पनि छ, तपाईँले यहाँ आएर हामीलाई रिक्वेस्ट गर्नुहोस्, हामी ट्रान्सफर पनि गरिदिनु सक्नुहुन्छ। हाम्रो यहाँ फोकस एरिया के छ भने चाहिँ अब यो जग्गा चाहिँ टोटली तपाईँको एग्री बेस रहेछ है, एग्रिकल्चर बेस जग्गा रहेछ। निकै यहाँ फार्मर्सहरू रहेछ। हामी त्यो एग्रिकल्चर डिपार्टमेन्टमा गएर कुरा गऱ्यौँ हामीले हो। अब हामी यहाँ मेन चाहिँ एग्रिकल्चर डिपार्टमेन्टबाट कुरा गर्दा चाहिँ चाल पायो कि यहाँ चाहिँ धेरै अलिकति लेट प्रोसेस हुँदैछ हो, मतलब कुनै लोनको लागि हो। हामी ट्राई गर्छौँ जति फास्ट सर्भिस दिने सबै कुरामा, एग्रीमा भयो, तपाईँको एसएचजी लोन भयो या तपाईँको डिपोजिटहरू भयो। जस्तै अब डिपोजिट पनि अब कतिजना चाहिँ अब रम्फू जानु पर्थ्यो या पाक्योङ जानु पर्थ्यो, अब केही हुँदैन, अब यहीँ भइहाल्छ तपाईँको डिपोजिटहरू हो। अनि तपाईँको अनलाइन ब्याङ्किङहरू पनि हुन्छ, यो जरुरी छैन ब्याङ्कै आउनुपर्छ हो। डिजिटल ब्याङ्किङहरू छ, डिजिटल ब्याङ्किङको सुविधा लिएर तपाईँहरू घरमै बसेर सबै ब्याङ्किङ गर्नु सक्नुहुन्छ हो। अनि यहाँ जस्तै आर्मी एरिया छ तपाईँको, त्यसमा एक्सप्रेस क्रेडिट हो, हाउसिङ लोन, जस्तै यो अब एरिया तपाईँको टुरिज्म एरिया भयो है। तपाईँ त्यसले गर्दा एसएच तपाईँको यो होमस्टेहरू पुरा खोलिँदैछ, हामी त्यहाँ पनि हेल्प गर्छौँ। अब बजेट हेर्नुहोस्, बजेट अब भर्खर यो स्टार्ट भएको छ हाम्रो यो ब्याङ्क ल। अब बिस्तारै बिस्तारै अब जसो हामी प्रोग्रेस गर्दै जान्छौँ त्यसो हामीले नेक्स्ट इयर चाहिँ बजेट पाउँछौँ। यति अब यो पालि यति गऱ्यो भने नेक्स्ट टाइम यति हुन्छ भन्ने हुन्छ। अहिले केही भन्नु सक्दैन हामीले। यो अब मेन टार्गेट चाहिँ हुन्छ जति सक्दो म्याक्सिमम् गर्ने, म्याक्सिमम् डिपोजिट, म्याक्सिमम् लोन, जे पनि म्याक्सिमम् सुविधा है, सबै त्यही गर्नु चाहन्छौँ हामी।
तपाईँहरूको एटिएम पनि इस्टाब्लिस भएको छ यो क्षेत्रमा?
एटिएम पनि हाम्रो इस्टाब्लिस भएको छ। हामी अब जसरी यहाँ प्रायः सुन्दाखेरि चाहिँ एटिएममा चाहिँ अलिकति क्यासको इस्यु चाहिँ रहेछ यहाँ है। हामी ट्राई गर्छौँ हामी है 24/7 नै गर्ने, 24/7 नै सुविधा गराउने एटिएमको हो। क्यास सर्टेज चाहिँ नहोस् यहाँको पब्लिकहरूलाई, मतलब दुःखहरू चाहिँ नहोस् है क्यासको लागि हो। अनि डिजिटल ब्याङ्किङ, प्रायः डिजिटल ब्याङ्किङ हुन त आजकल सबै डिजिटल ब्याङ्किङै युज गर्छ, तर हामी ट्राई गर्छौँ एटिएम चाहिँ 24/7 नै रन गर्ने।